पीएनपी खबरको संयुक्त कार्यक्रममा पेशल सर यहाँलाई हार्दिक स्वागत छ।
एकदम तपाईँ हामी अहिले वर्तमान एकदम समसामयिक जल्दो बल्दो विषयमा विमर्श गर्दैछौँ र दुवै अनलाइन ऊहरूलाई टेलिभिजनलाई चाहिँ मेरो हार्दिक धन्यवाद छ।
जनताले लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, समृद्धिको निम्ति भोट दिएका थिए केपी ओलीलाई, तर केपी ओलीको बाटो यात्रा त अन्त्यतिर मोडियो नि फेरि।
अब तपाईँको के देखिन्छ भन्दाखेरि यो 12 बुँदेपछि वास्तवमा 12 बुँदेको अपव्याख्या गरिएको छ। म यसलाई जोडेर केपी ओलीमा आउन चाहन्छु। 12 बुँदेमा काहीँ पनि गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको उल्लेख थिएन। अझ 12 बुँदेको 10औं बुँदामा के उल्लेख गरिएको छ भने 10औं बुँदाको पहिलो नम्बरमा हामीले चीन भारत मैत्री सम्बन्धलाई अझ गाढा पार्नेछौँ भनेपछि 12 बुँदेमा के देखिन्छ भने चीन भारत नै दुईटाको चाहिँ संयुक्त तत्वाधानमा, विशेष गरी 12 बुँदे भनेको के हो भने राजा ज्ञानेन्द्रले खोसेको संसदीय प्रजातन्त्रलाई रिस्टोर गर्ने, पुनर्स्थापित गर्ने र माओवादीलाई तपाईँको शान्ति प्रक्रियामा ल्याउने, यति हो। दुईटा भन्दा तपाईँको यो 12 बुँदा सँगै यी केही पनि थिएन।
सङ्घीयता, धर्मनिरपेक्षता कुनै हजुर।
अनि तपाईँको यसपछि के गयो भने अब दुईटा छिमेकी मिल्न लागे, किनभने तपाईँको अनमिन प्रकरणमा त चीन भारत एकै ठाउँमा भएर हटाएको छैन। तपाईँको आज 12 बुँदेको विरोध गर्ने, टोटल विरोध गर्ने मान्छेहरू चाहिँ माओवादीले गरेको हत्या हिंसालाई चाहिँ समर्थन गर्छन्। यदि 12 बुँदे नभएको भए दिनै पछि 100-150 दरले अथवा 15-20 जनाका दरले मान्छे मर्ने प्रक्रिया थियो। र यो चाहिँ पश्चिमाहरूले अत्यन्त यो चाहिँ घृणित खेल खेले भनेर दुईटा छिमेकीहरू मिलेर 12 बुँदे सम्झौता गराए। र 12 बुँदेपछि चाहिँ पश्चिमाले के सोच्यो भने अब यो चाहिँ हामीले चाहिँ दललाई निषेध गर्न सक्दैनौँ, दलमा हाम्रै मान्छे छन् र राज संस्थालाई निषेध गर्नुपर्छ भनेर भारतको पनि पश्चिमा लबी रस लगायत श्यामशरण प्रकरणदेखि लिएर यिनीहरू लागेर काङ्ग्रेसभित्र विशेष गरी कृष्ण सिटौला र तपाईँको बाबुराम,
मैले सोध्न खोजेको चाहिँ समग्रमा ओली अहिले कसको निर्देशनमा चलिरहेका छन्? आफ्नै स्वविवेकले चलेका छन् कि?
होइन स्वविवेकले नै छ। अब ओलीको प्रकरण के देखिन्छ भन्दाखेरि होली वाइन प्रकरण, भ्रष्टाचारको प्रकरण, यावत तपाईँको धेरै भ्रष्टाचारका इस्युहरू चाहिँ आएका छन् र तपाईँको चाहिँ एमसिसीको प्रकरणमा ओली पश्चिमा धुरीमा देखिन्छन्, होइन। अब तपाईँको चाहिँ यो नक्सा प्रकरण र यो नागरिकता विधेयकमा चाहिँ आफूलाई राष्ट्रवादी छवि चाहिँ उसले देखाउने प्रयत्न गरेका छन्। र आज तपाईँको यो बिआइआर र तपाईँको यो एमसिसी विरुद्ध प्रचण्ड उभिएका छन्। हुन त माओवादीका असङ्ख्य तपाईँको अपराध हुँदाहुँदै पनि यो दुईटा उसमा पोइन्टमा चाहिँ प्रचण्डको चाहिँ सकारात्मक भूमिका खेलिन्छ भने र अहिले के देखिन्छ भन्दाखेरि ओली र मोदीलाई पनि त्यो प्रेसर देखिन्छ। ट्रम्प र काङ्ग्रेस र दरबारियाहरू एउटै तपाईँको शक्ति केन्द्रमा, पश्चिमा शक्ति केन्द्रमा तपाईँको उभिएर हिजोकै तपाईँको चाहिँ यो 50को के अरे 90को दशकपछिको जुन एकल तपाईँको अमेरिकन पावरको ह्याङओभर हो, त्यो ह्याङओभरमा यी दुइटै यी सम्पूर्ण शक्तिहरू देखिन्छन्। र यिनीहरू के देखिन्छन् भने ओलीलाई समातेर बैतरणी तर्ने चाहिँ यिनीहरू दुष्प्रयासमा छन्। हेर्नुहोस्, यहाँको नेपाली काङ्ग्रेस, भारतीय पश्चिमा शक्ति, अमेरिका र तपाईँको चाहिँ यहाँको दरबारिया राप्रपा जे भनौँ र मधेसवादी दलदेखि लिएर यी सम्पूर्ण कुरा चाहिँ देखिन्छन्। तर के देखिन्छ भन्दा मित्र, हारेका जुवाडीहरूबाट चाहिँ र हारेका जुवाडीहरू जम्मा पारेर अथवा हारेको मानसिकता जम्मा पारेर कुनै पनि युद्ध जितिँदैन। त्यसैले अहिले के छ भन्दा सम्पूर्ण पश्चिमाहरूको र भारतीयहरूको ध्यान चाहिँ नेकपाको विभाजनतर्फ चाहिँ बढी केन्द्रित देखिन्छ।
त्यसमा माधव नेपाल प्रयोग भएकै हुन् त, प्रचण्ड पनि।
सबै प्रयोग भएकै हुन्। प्रचण्ड चाहिँ के भने यो बाख्रो बाघ कराउनु र बाख्रो हराउनु जस्तो देखिन्छ। र अहिले प्रचण्डलाई गाली गर्ने मान्छेहरू चाहिँ कुन चाहिँ बेसी देखिन्छन् भन्दा हिजो प्रचण्ड पथ चाहिँ राष्ट्रवादी आन्दोलन हो, अर्थात् माओवादीलाई आन्तरिक शक्तिको रूपमा जसले सहयोग गरे तिनीहरू नै आज प्रचण्डप्रति चाहिँ खनिएका छन्। किनभने प्रचण्डकै कारणले चीनसँगको सम्बन्ध भएको छ र यो एमसिसी प्रकरणमा पनि माओवादीहरू तपाईँको सम्पूर्ण माओवादी चाहिँ उभिएका छन्। जस्तो भीमराव र तपाईँको झलनाथ खनाल र तपाईँको अब माधव कुमार नेपाल पनि यसमा उभिए पनि। र तपाईँको के गरेर यहाँ देखिँदैछ भन्दाखेरि ओलीलाई कम्पेल गरेर चाहिँ अर्कोतिर कोर्स लैजानेमा चाहिँ तपाईँको यी विभिन्न शक्तिहरू लागेको देखिन्छन्। हेर्नुहोस्, र ओलीले माओवादीको कमजोरी र माधव नेपाल र तपाईँको यो चाहिँ यो यिनीहरूको जति पनि कमजोरी छ प्रचण्डदेखि लिएर यो कमजोरीमा चाहिँ उसले प्रहार गरिरहेको छ ओलीले।
ओलीले।
साँच्चै भन्नुहुन्छ भने प्रचण्ड यद्यपि तपाईँको भारतमा 8 वर्ष बसे पनि, जनयुद्धको 10 वर्षमा बसे पनि असली चाहिँ तपाईँको प्रचण्ड हिजो चाहिँ के थियो भने पश्चिमा शक्ति केन्द्रमा थियो। किनभने माओवादी मुभमेन्ट चाहिँ यो क्रिस्चियन मुभमेन्ट हो, यहाँको धर्म संस्कृतिदेखि लिएर यहाँको मूल तत्त्वलाई तपाईँको समाप्त पार्नका लागि ल्याइएको थियो। त्यसैले माओवादी अहिले प्रचण्ड चाहिँ के गर्यो भने त्यो खेमाले सुरक्षा दिँदैन भनेर चाइनिज खेमातिर चाहिँ प्रचण्ड र तपाईँको झलनाथ चाहिँ अहिले उभिएका देखिन्छन्। यसमा तपाईँको सभामुखको प्रकरणदेखि लिएर सबै छ। ओलीले चाहिँ यसै कमजोरीमा चाहिँ तपाईँको खेलिरहेका छन् र नेपालको इतिहासमा ओली जस्तो षड्यन्त्रमा काबिल र तपाईँको आफ्ना कुरा तपाईँको राख्ने र तपाईँको के छ भन्दाखेरि कसरी हुन्छ विरोधीलाई सम्पूर्णलाई मान्छेलाई चाहिँ आफ्नो उसमा चाहिँ एजेन्डामा फसाउनु चाहिँ ओली माहिर देखिन्छ। जस्तो नक्सा प्रकरणमा हेर्नुहोस्, तपाईँको नागरिकता प्रकरणमा, नक्सा प्रकरणमा वास्तवमा साँच्चै भन्नुहुन्छ भने ओलीले चाहिँ आन्तरिक राजनीतिमा चाहिँ तपाईँको सङ्कट परेको हुनाले तपाईँको चाहिँ ओलीले यसलाई अगाडि, यद्यपि यसका केही सकारात्मक कुरा पनि छन्, अब यो लङ टर्ममा के हुन्छ यो आफ्नो ठाउँमा छ, तर तपाईँको ओलीले यसरी खेले कि मधेसवादी दलदेखि लिएर काङ्ग्रेस पनि भित्रबाट इच्छा नहुँदा नहुँदै पनि तपाईँको ओलीको तपाईँको जालमा चाहिँ फसे। हेर्ने यो ओलीको चाहिँ यो देखिन्छ। र ओलीले अब के देखिँदैछ भन्दाखेरि यिनीहरूले चाहिँ ओलीलाई हटाउनै सक्दैन।
कतिपयले यो व्यवस्थाको अन्त्य गर्छन् केपी ओलीले भन्छन्, के भन्नुहुन्छ तपाईँ?
अब यो व्यवस्था मेरो चाहिँ पहिलेदेखि नै तपाईँको के धारणा रहेको छ भने ओलीबाटै गणतन्त्रको विदाई हुन्छ। यो लेखेर कारण के हो भन्दाखेरि यो त धान्नै सक्दैन।
कारण के छ?
सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यी हाम्रा एजेन्डै थिएनन्, जबरजस्ती तपाईँको थोपरिएर यी एजेन्डा ल्याएका हुन्। र यो एजेन्डाको चाहिँ तपाईँको कसले, शेरबहादुरले चाहिँ गणतन्त्रको स्वामित्व तपाईँको बोक्छन्? खड्गोली त यो त तपाईँको 62-63को आन्दोलनताका चाहिँ ठेलागाडामा चढेर चाहिँ अमेरिका जानु जस्तो गणतन्त्र ल्याउनु भने उहाँ त बोलिरहनु। अहिले हारिजित त्यही प्रचण्डमा धुकधुकी होला, नभए त बाबुरामले त यो कम्युनिस्ट व्यवस्थै त।
कुनै बेला कङ्ग्रेसको अधिकतम बहुमत हुँदाखेरि त्यहाँ दुर्घटना भएको थियो,
हजुर ओ
यो अधिकतम बहुमतको बेलामा अर्को दुर्घटना हुन्छ?
एकदम एकदम तपाईँको नेपालको इतिहासमा 2/3 फापेकै छैन। तपाईँको बीपी कोइरालाको तपाईँको यो चाहिँ 17-16 सालको प्रसङ्ग के छ भन्दाखेरि काङ्ग्रेसभित्रै उहाँ अल्पमत पर्ने, पार्टीमा बाहिर अहिलेको जस्तो छारपष्ट नआएको मात्रै हो। तपाईँको बीपी कोइराला पार्टीभित्र तपाईँको संसदीय दलमा अल्पमतमा पर्न लागेपछि तपाईँको उहाँले पटक पटक मिटिङमा के भन्नुभएको छ भने म गोर्खा परिषदसँग मिलेर सरकार बनाउँछु। वास्तवमा साँच्चीकै तपाईँको मित्र त्यो 17 सालको घटनापछि गोर्खा परिषद चाहिँ काङ्ग्रेसमा समाहित भयो। धेरै काङ्ग्रेसका मान्छे चाहिँ राजा महेन्द्रको कुरालाई चाहिँ समर्थन गरे, एमपीहरू त्यो लगायतको ऊहरू। र तपाईँको अहिले पनि के देखिन्छ भन्दाखेरि यिनीहरू चाहिँ तपाईँको खड्ग ओलीको चाहिँ के देखिन्छ भने तपाईँको 3-4वटा तपाईँको अप्सन चाहिँ खड्ग ओलीको चाहिँ अगाडि बढिरहेको देख्छु। एउटा त प्रचण्ड लगायतको मिटिङ हुँदाहुँदै उहाँले उनीहरूलाई थाहा नै नदिकन तपाईँको चाहिँ संसद विघटनको चाहिँ तपाईँको उहाँ टाँसिदिनु भयो, त्यो टाँसे सूचना टाँस्दिएको राष्ट्रपतिलाई प्रयोग
होइन, ओलीजीले चाहिँ प्रचण्डजीलाई तपाईँ गएर जानुहोस् भन्ने पनि कुरा बाहिर आयो,
होइन, यो पटक पटक आएको छ। र प्रचण्डको के देखिन्छ भन्दाखेरि प्रचण्डको सबै गुण हुँदा हुँदै पनि पछिल्लो समय दुईटा पक्षमा उसको राम्रो हुँदाहुँदै पनि प्रचण्ड चाहिँ अत्यन्त अस्थिर चरित्रको मान्छे। आफ्नो कुरामा ए मित्र कहिलेकाहीँ त धैर्य धारण पनि गर्नुपर्छ। तपाईँ हामी यसरी किन बोलिरहेका छौँ, केही मिस हाम्रो पनि एउटा लक्ष्य होला, हामीले धैर्य धारण गर्नुपर्छ, हामीले त गर्छौँ भने यो चाहिँ देखिँदैन प्रचण्ड। र प्रचण्ड के भन्दाखेरि आफ्नै स्वार्थ र आफ्नै तपाईँको उसका लागि मात्रै लडेको देखिन्छ। र अहिलेको तपाईँको नेकपाभित्रको लडाइँ कुनै सैद्धान्तिक लडाइँ हुँदै होइन। यो राष्ट्र यसरी विकास गर्ने, यो राष्ट्रलाई यसरी हुँदैन।
त्यो त हुँदै होइन, सब पदको लागि हो,
यो त एबारे कुर्सीको लडाइँमा त जसले षड्यन्त्र र छलछाम गर्यो त्यही त
कुर्सीको लडाइँ हो। तर बाहिरी देशको चाहिँ यसमा उनीहरूको आफ्नै प्रयोजन छ, पश्चिमाको आफ्नै प्रयोजन छ, भारतको लिम्पियाधुरावाला प्रोजेक्ट छ।
होइन यहाँ होइन एकदम। त तपाईँको यहाँ के देखिँदैछ भन्दाखेरि जस्तो भारतीय मिडियाहरूमा आएको अनुसार चाहिँ तपाईँको चाहिँ के देखिन्छ भने त्यहाँका पेपरहरूमा आएको हुँदा अब यो नक्सासँग चाहिँ पत्रचारै गर्न हामी सक्दैनौँ, किनभने यो गर्नु भनेको यो नक्सालाई मान्यता दिने हो भन्ने उनीहरूको यो आइरहेको भारत।
भारतीय मिडियाहरू,
अब तपाईँको यो चाहिँ एमसिसीको करिब करिब यो चाहिँ देहावसानपछि अब यसलाई जगाउन पनि उनीहरूले गर्छन्। देहावसानपछि अमेरिका पनि यिनीहरूसँग खुसी छैन र अमेरिका पनि के, अमेरिकाले डिफ्युज भयो होइन।
किनभने उसको एमसिसी डिफ्युज भयो।
र यसमा चाहिँ एमसिसीमा हामीले कटु एउटा कुरा बुझ्नुपर्छ, यसमा चाहिँ वास्तवमा यो नेपालमा अहिलेसम्म कसैले बोलेको छैन, यो भारतीयहरू पनि एमसिसी चाहँदैन थिए, यो चाइनिजहरू फ्रन्टमा आएका हुन्। अब चाइनिज त चाहँदै चाहँदैन थियो, दुइटै तपाईँको शक्ति केन्द्र त भनौँ न छिमेकहरूले नचाहेपछि उनीहरूको पनि यहाँ इन्ट्रेस्ट छ कि होइन। त्यसैले अब केही भारतीयहरू रहसहको तपाईँको पश्चिमातिर श्यामशरण मार्कावालाले एमसिसी चाहेकै छ, तर भारतको अहिलेको मोदी सत्ताले चाहिँ यो कुरा चाहेको छैन। त्यो सीमा विवादमा पनि तपाईँको उनीहरूले चाहिँ संयम भरेर सीमा विवादलाई पनि मिलाउने प्रयत्न गरे। अब यहाँ के देखिँदैछ भन्दाखेरि भारतको पश्चिमा शक्ति र अमेरिकनहरू चाहिँ अब नेपालको राजनीतिमा विद्रोही भूमिकामा चाहिँ तपाईँको यिनीहरू चाहिँ विद्रोही किताबमा चाहिँ यिनीहरू अब धकेलिएका छन्। किनभने यिनीहरूले कर्म कुकर्म यहाँ सबै गरे, जो कारणले चाहिँ नेपाली मान्छेमा चाहिँ तपाईँको ऊ भएको छ। आज सुगौली सन्धिपछि सबैभन्दा बेसी बदनाम इन्डिया त बदनामै थियो, यहाँको कथित राष्ट्रवादले इन्डियालाई गाली गर्ने मात्रै आउने, आफ्नो राष्ट्रको विकास समृद्धिको कुनै कुराहरू नल्याउने, राष्ट्रिय एजेन्डामा कोही नआउने। अब भारतको राष्ट्रवाद पाकिस्तानलाई गाली गरे जस्तै यहाँको राष्ट्रवाद पनि तपाईँ इन्डियालाई गाली गर्नेमै सीमित छ हेर्नुहोस्। त्यसैले तपाईँको के देखिँदैछ भने अब चाहिँ मान्छेले चाहिँ इन्डिया मात्रै बदनाम भएन, पश्चिमा पनि बदनाम भयो। र यसलाई चाहिँ मैले मित्र के देखिन्छ भने नेपालका लागि यो एउटा सौभाग्य हो एउटा, किनभने म शैव सिद्धान्तको अध्ययन गर्दैछु। शैव सिद्धान्तले के भन्छ भन्दाखेरि कुनै पनि द्वन्द्व नभइकन निकास हुँदैन। त्यसैले यो द्वन्द्व अनिवार्य छ र द्वन्द्वलाई खेल्न सक्यो भने सबैका लागि अवसर छ अहिले। जस्तो उदाहरणका लागि भनौँ, यदि अहिले तपाईँको यो देश त पृथ्वीनारायण शाहले खुडा खुकुरी लिएर लडेको देश हो। यदि राजा ज्ञानेन्द्रले दुईटा छिमेकहरूलाई सन्तुलन राखेर, किनभने अहिलेको परराष्ट्र नीति असन्तुलित भइसक्यो, सन्तुलन राखेर आफ्नो भूमिका खेल्ने र पब्लिकमा आउने हो भने राजा ज्ञानेन्द्रका लागि पनि अवसर छ। र अब इन्डिया, काङ्ग्रेस, दरबारिया, पश्चिमाहरू त बरु मेटिन तयार छन्, यिनीहरू सुध्रिन तयार छैन। हामीले पटक पटक तपाईँको यो कुरा हामी राखिछोडेको छौँ। र सुध्रिने र साँच्चीकै ट्र्याकमा आउने हो भने सबैका लागि अवसर पनि छ। यत्रो तपाईँको नेकपाभित्रको द्वन्द्व छ, यहाँ तपाईँको काङ्ग्रेस कहाँ छ त तपाईँको उनी छैन, मधेसवादीको त्यो बेहाल छ भनेपछि यो स्थितिमा त तपाईँको यहाँ राष्ट्रिय एजेन्डा र शक्ति सन्तुलनको विषय लिएर राजा ज्ञानेन्द्र आउने हो भने राजा ज्ञानेन्द्रको लागि बाटो खुलेको छ। तर तपाईँको घरमा बसेर चाहिँ कसैले गद्दीमा चाहिँ श्रीपेच चाहिँ कसैले लगाइदिँदैन। पृथ्वीनारायण शाहले खुडा र खुकुरी लिएर बोकेर यो राष्ट्रको निर्माण गरेका छन्, केही रिस्क त मोल्नु पर्यो नि त्यसको सन्ततिले। त्यसैले तपाईँको यहाँ के देखिन्छ, द्वन्द्व त अनिवार्य छ। र पश्चिमाहरू कस्तो खालको द्वन्द्व चाहन्छन् भने बिना एजेन्डाको, बिना नेतृत्वको ठुल्ठुला जुलुसहरू निकाल्ने, हत्या हिंसा र तोडफोड गराउने, यहाँको तपाईँको नेपाली यहाँको सुरक्षा निकायलाई
यी सारा कुराहरूमा जानुभन्दा पनि मध्यावधि हुने सम्भावना कतिको छ?
हजुर होइन, अहिले चाहिँ त्यो तिनवटा कुरा चाहिँ तपाईँको क्याटेगोरिकल्ली आउने सम्भावना म देख्छु। तत्काल यिनीहरूलाई मुख बोजू गर्नका लागि सङ्कटकाल लाउने 3 महिना, नम्बर 1।
नम्बर 1
नम्बर 2, त्यसले पनि यिनीहरू थामिएनन् र तपाईँको एकदम यिनीहरूको चित्त चाहिँ दुखिराख्यो भने त्यसपछि तपाईँको चाहिँ अध्यादेश ल्याउने पुरानै अस्तिको ल्याउने, अनि त्यतिले पनि भएन भने संसद विघटन गर्ने।
त्यो अस्तिको ड्रप गरेको अनि पार्टी फोड्ने,
यो तिनवटा उसमा ओली क्याटेगोरिकल्ली जान्छन् र ओली यो 5 वर्ष कार्यकाललाई ओलीलाई न पार्टीबाट हटाउन सक्छन् न तपाईँको यो चाहिँ प्रधानमन्त्रीबाट हटाउन सक्छन्। यो हटाउनै सक्दैन, ऊ त क्यालकुलेटिभली गइरहेको। यस्ता त धेरैचोटि तपाईँको आइसक्यो ओलीका सङ्कट, यसलाई पार गर्दै गएका छन्। यद्यपि तपाईँको खड्गप्रसाद ओलीको होली वाइन प्रकरण र एमसिसी प्रकरण तपाईँको र यो भ्रष्टाचारको जति पनि कुरा छ यो निन्दनीय र खेदजनकै छ।
प्रचण्डले बढी न्यु खोज्यो भने द्वन्द्वकालीन मुद्दा बिउताएर खोरमा हाल्ने सम्भावना कतिको छ?
यो भएर राज्य व्यवस्थाले जे पनि गर्छ नि मित्र, राज्य त निर्मम हुन्छ नि। यसमा तपाईँको प्रचण्ड मात्रै नहाल, शेरबहादुरलाई नै हालिदिनेछ भ्रष्टाचारको किसिम इस्युमा, किनभने यी त सबै फँसेका छन्। र तपाईँको साँच्चीकै भन्नु हो भने नातावाद कृपावाद त्यही ओलीमा छैन, अरू सबैमा छ।
ओलीमा चाहिँ छैन।
ओलीमा को छ त? उसको
त्यसो भए आफ्नो सालोलाई कसरी मेयर बनायो त?
सालो कहाँको सालो त परको नाता हो।
हो,
प्रचण्डको जस्तो तपाईँको 15-16 जना तपाईँको भाइ बुहारीदेखि लिएर आफ्नै छोरीदेखि लिएर र कोइरालाहरूमा जुन नातावाद कृपावाद छ यो त खड्ग ओलीमा त्यो पनि देखिँदैन।
त्यो चाहिँ हो।
हेर्नुहोस् अब यस
पोजिटिभली ओलीले चाह्यो भने यो देशको समृद्धि सम्भव छ कि यस्तै उटपट्याङमा मात्रै उनी माहिर हुन्?
होइन, यो समृद्धि त कल्पनै नगर्नुहोस्, समृद्धि त्यतातिरको त बाटै होइन उहाँहरूको।
ए, समृद्धि चाहिँ हुँदैन। कसैले मलाई गोदेको थियो त्यसलाई चाहिँ ओलीले गोद्छ भन्ने खुसी हुने बेला चाहिँ छ।
यो अर्थ होइन, त्यति हो, अर्थ केही पनि होइन। तपाईँको ओलीले के भन्दाखेरि यहाँ यो भाँडभैलाका लागि र यो सिस्टम बदनाम गराउनका लागि ओलीभन्दा अर्को पात्र राम्रो छैन
यो सिस्टमलाई बदनाम गर्नु,
बदनाम गर्न। र खड्ग ओलीकै कारणले यो सिस्टमको
यो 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 खालको भविष्यवाणी चाहिँ जस्तै ओलीको प्रवृत्तिलाई हेरेर तपाईँले भन्नुभएको, जस्तै ऊमा चाहिँ निरङ्कुशता बढी छ कि
यो सिस्टम होइन, मैले त्यो होइन, त्यो होइन, मैले चाहिँ राजनीतिक ट्रेन्ड हेरेर भनेको। जस्तो इन्डिया पनि तपाईँको अब यो नक्सा प्रकरणले गर्दा ऊ तपाईँको योसँग डायलग गर्न तयार छैन, अहिले इन्डियासँग वार्ता पनि हुँदैन, नम्बर 1। नम्बर 2 MCC fail भएपछि अमेरिकाले पनि तपाईँको यो सिस्टमलाई अब उ गर्नु, जसले यो सिस्टम ल्यायो नि मित्र,
उसैको निम्ति केही नभएपछि।
होइन, यो त तपाईँको यो सिस्टम ल्याएको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता ल्याएको चिनलाई भित्र्याउन हो। यो सिस्टमले त चिनलाई भित्र्याइदियो। अब चिन त मेन तपाईँको खेलाडीको रूपमा नेपालमा देखियो। र लेखेर राख्नुहोस्, अझै पनि तपाईँको इन्डियनहरू, पश्चिमाहरू, काङ्ग्रेस, दरबारी सुध्रिएन भने यो राष्ट्र चिनिया पद्धतिमा जानका लागि कसैले पनि रोक्न सक्दैन।
अहिलेसम्म चाहिँ हामीले केमा विश्लेषण गर्यौँ भने अहिलेको वर्तमान परिस्थितिमा ओली, प्रचण्ड र माधव नेपालका बीचमा भएको त्रिकोणात्मक अथवा वामदेव जोडेपछि अरू अरू कोण बन्ला, यो झगडाको विषयमा समृद्धि चाहिँ कोबाट सम्भव छ त नेपालमा?
हजुर, हो, समृद्धि के भन्छ भने पहिलो अहिलेको हाम्रो चिन्तन प्रणाली हामीले परिवर्तन गर्नुपर्छ र हाम्रो चीन भारत मैत्री चाहे त्यो संस्कृतिमा होस्, चाहे त्यो समृद्धिमा होस्, चाहे तपाईँको कूटनीति क्षेत्रमा होस्, चीन भारत मैत्री बाह्य सन्तुलनको नीति ल्याउनुपर्छ, नम्बर 1। नम्बर 2, अहिलेको यो मगन्ते जुन तपाईँको प्रणाली छ आर्थिक रूपले केही
70 वर्षदेखि नेपालको अर्थव्यवस्था मागेरै चलिरहेको भन्ने डाटा मसँग आयो।
हजुर त्यो होइन, अब कर्मचारीलाई पनि तलब विदेशीले दिएर खाएपछि यही हो समृद्धि।
त्यही त
पञ्चायतकालमा 7-7वटा धानका चाहिँ तपाईँको निर्यात कम्पनीहरू थिए नेपालमा, 52% आन्तरिक थियो।
नेपालमा
आज त 93% चाहिँ बाह्य तपाईँको चाहिँ यो अनुदान र ऋणमा चाहिँ चलेको छ। हाम्रो अर्थतन्त्रको 93% चाहिँ आयातित बजारमा चलेको छ। यो यस्तो यो कुनै यो समृद्धिको लक्षण छ? यो छँदै छैन। आज तपाईँको कृषिदेखि लिएर 40 अरबसम्मको चाहिँ हामीले चाहिँ धान लगायत गेडागुडी आयात गर्छौँ, कृषि प्रधान देश।
भारतले त्यस्तो पेन्डुलम बनाइदियो है।
भारत मात्र होइन, यसमा पश्चिमाको ऊ छ। भारत त वास्तवमा
होइन सर, यस्तो यस्तो कुराहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने जस्तै खाद मल हामी भारतबाट ल्याउँछौँ,
होइन, भारतले होइन, तपाईँले यहाँ तपाईँ यसैमा म उदाहरण, तपाईँको 17 सालको घटनापछि हामीले कुनै पनि उसलाई हामीले वस्तुगत ढङ्गले हेर्नुपर्छ। यहाँ के छ भने जस्तो कर्णालीको भोकमारी र चामलको सहयोग हेर्नुभयो भने युएन लगायत तपाईँको खाद्य अन्तर्राष्ट्रिय खाद्य संस्था यसमा जोडिन्छ। जस्तो 17 सालको घटनापछि सबैभन्दा हामीलाई विकास निर्माणमा सहयोग गर्ने रुस एक नम्बर थियो। रुसले त दसौँ हजार डाक्टर इन्जिनियरदेखि लिएर यस्तोमा र म
रसियन टेक्नोलोजीका धेरै।
निकिता खुर्स्चेभको सहयोगमा चाहिँ पहिलो महेन्द्र राजमार्ग चाहिँ खन्न चाहिँ रुसको तपाईँको उनीहरूले मेसिनरी सहयोगदेखि लिएर आर्थिक सहयोग उसले गरेपछि तपाईँको त्यसपछि भारत आयो, त्यसपछि पश्चिमा राष्ट्रहरू आए र चीन आउँदाखेरि चीनलाई रोकियो र चीनले कोदारी राजमार्ग र तपाईँको पृथ्वी राजमार्ग दुईवटा उसमा चाहिँ त्यसले लगानी। सबैभन्दा 17 सालपछि बेसी लगानी गर्ने नि रुस, चीन र भारत हो। आजको पछिल्लो भारतीय यो निकममा तपाईँको राजनीतिकलाई हेरेर हामीले विश्लेषण गर्नु हुँदैन। भारतले वास्तवमा सुरुमा 7 सालदेखि 17 सालसम्म उसका केही गलत कमी कमजोरी छन्, तर 17 सालको लगानी बाटो बनाउने, स्कुल बनाउने, अब तपाईँको यहाँ चाहिँ स्वास्थ्यको क्षेत्रमा भारतको लगानी, यसमा उसका सकारात्मक उद्योग धन्दामा पनि सुरुमा राम्रो गरेको थियो। पछिल्लो समय यिनीहरूले के गरे भने यो महेश आचार्य र यो तपाईँको चाहिँ रामशरण महतले पश्चिमाहरूको डिजाइनमा यिनीहरूले के गरे भने यो खुला होइन, यो खुला बजार
तपाईँ त काङ्ग्रेसकै मान्छे, महेश आचार्य र रामशरणलाई पुरै पश्चिमाको डिजाइनर।
होइन, पश्चिमाको डिजाइनमा यिनीहरूले ल्याएर उद्योग धन्दा तपाईँको 40वटा भन्दा ठुला उद्योग र अरू 200 भन्दा बेसी साना मझौला उद्योगहरू कौडीको भाउमा बेचे, र निजीकरण होइन कि कौडीकरण गरेर यिनीहरूले त्यसको काम।
ठिक छ, तपाईँसँग अहिले कुराकानी गरेर तपाईँले पछिल्लो दृष्टान्तहरू दिनुभयो समृद्धिका कुरामा।
हजुर
अबको समयहरू ओली माधव नेपालकै लफडामै बित्छ, यसरी नै देशको अर्थतन्त्र डामाडोल भइरहन्छ कि हामीले पनि केही नयाँ कुरा पाउँछौँ?
हजुर,
यो गाई जात्रा हेर्ने बानी
होइन, यो सिस्टमबाट त तपाईँ कल्पना नै हो।
राजाबाट भएन, यो सिस्टमबाट भएन, कुन सिस्टमबाट हुन्छ?
यो अब के हुनुपर्छ भने साँच्चीकै हामीले गर्ने हो भने हामीले राष्ट्रिय एजेन्डामा आउनुपर्छ। सब पार्टी सार्टी तपाईँको जाति अहिले यो के भने यो तपाईँको बहुदलीय व्यवस्थाले 46 सालपछि के गर्यो भने नेपाली भनेकोमा सामूहिक भावना, सामूहिकताको संस्कृति थियो, समूहवाद थियो।
सबै पार्टी सार्टी छोडेर।
अहिले हामी केमा छौँ? यो संविधानै तपाईँको नेपाल विरोधी छ। यहाँ मधेसीको आयोग छ, जनजातिको आयोग छ, थारूको आयोग छ, मुस्लिम आयोग छ, महिला आयोग छ। जसरी जङ्गबहादुरले चाहिँ
सर, जसरी सङ्घीयता आइसकेपछि देशको अर्थतन्त्र बिग्रियो, हामी विदेशीको पैसाबाट तलब खाने भयौँ भन्ने एउटा डाटा छ होइन, जो सत्य पनि हो।
हजुर हजुर
तर यो सङ्घीयता नहुँदाखेरि एउटा जात विशेषको चाहिँ राज्य हुने, अन्य चाहिँ फेरि थिचोमिचोमा पर्ने, फेरि अर्को पीडा थियो नि त।
हो,
त्यो पीडाबाट यो यसमा आएपछि सबैले चाहिँ नेतृत्व गर्न पाएका छन्, त्यसबाट अलिकति सन्तुष्टि त आएको छ नि,
होइन एकदम तपाईँले भनेको कुरा यसमा होइन होइन, हामीले के गर्नुपर्छ भने विकेन्द्रीकरणलाई पावरफुल बनाउनुपर्छ।
यद्यपि राष्ट्र चाहिँ खाल्डोमा गयो।
र अहिलेको एउटा यो सङ्घीयताको यो गलत हुँदाहुँदै पनि यसको एउटा तल भने यो गाउँ गाविसहरू पहिले थिए नि, यसको सङ्ख्या घटाएको छ, अझै घटाउनुपर्छ। किनभने अहिलेको सबैभन्दा बेसी खर्च नै संरचनाको खर्च छ। यो यत्रो तपाईँको हाम्रो सानो राष्ट्रले तपाईँको 1000-1200 मान्छेहरू चाहिँ यसबाट चाहिँ यो अहिले सङ्घीयता भनेको कार्यकर्ता पाल्ने, भ्रष्ट तपाईँको ठेकेदारदेखि लिएर यसलाई पाल्ने बाहेक यसको अरू प्रयोजनै छैन। त्यसैले जस्तो तपाईँको दलितको समस्या भनेको छुवाछुतको समस्या, तराईको समस्या भनेको राष्ट्रियताको समस्या, ती समस्याहरूलाई कसरी हल गर्ने भन्ने छैन। तपाईँको दलितका अथवा मधेसका मान्छेलाई 10-20 जनालाई समावेशमा ल्याएर त्यो मधेसको समस्या हल हुन्छ। आज सबैभन्दा मधेस स्वर्ग जस्तो मधेस थियो, सम्पूर्ण मान्छेहरू औलो उन्मूलनपछि तराईतिर जान खोज्थे। आज स्वर्ग जस्तो मधेस के भएको छ? तराईको आन्दोलन नर्क जस्तो भएको छ। आज तपाईँको मधेस भनिसकेपछि त्यहाँका मान्छेहरूमा चाहिँ एकदम त्रसित भावना छ। सिमानामा आएर चाहिँ दिनदहाडै उनीहरू लुटिनुपर्ने, कुटिनुपर्ने, बलात्कृत हुनुपर्ने। यो त जसले जनताको समृद्धिलाई आँखा चिम्लेर र अधिकारको मात्रै अहिले हामीले कुरा गरेका छौँ, कर्तव्यको काहीँ पनि कुरा छैन। जब कुनै पनि हाम्रो पूर्वीय मान्यतामा त कर्तव्यसँगै अधिकार आउँछ, या अधिकारको मात्रै कुरा छ, कर्तव्यको कसैले पनि कुरा गरेन। जब कर्तव्यच्युत तपाईँको राष्ट्र हुन्छ भने यसले समृद्धि हुँदैन। यसले अझ हामी नेपाल चाहिँ यही सिस्टम रहिरहनु, यही पद्धति रहिरहनु भनेको नेपाल चाहिँ अझ तपाईँको चाहिँ यो सङ्कटमा जान्छ।
तपाईँ नेपाली काङ्ग्रेसको भोटर, संसदीय व्यवस्थालाई अङ्गीकार गरेको व्यक्ति, तपाईँलाई पनि यो सिस्टम मन परेन।
हजुर हजुर, होइन, यो त गलत चिज त हामीले गलत भन्न सकेनौँ भने हामीलाई त पहिलो त राष्ट्र हुनु पर्यो। राष्ट्रै रहेन भने तपाईँको पद्धतिको के कुरा भयो? नेपालै रहेन।
आज कम्युनिस्ट पार्टीलाई केलाएर हेर्दाखेरि त्यहाँभित्र धेरै कुराहरू देखियो क्या।
हजुर
अघि भर्खर हामी एउटा ठाउँमा रिपोर्टिङको लागि गएको थियौँ, कम्युनिस्ट पार्टीभित्र विभाजन आउन आँट्यो भनेर दबाबमूलक कार्यक्रम रे।
हजुर
त्यो दबाबमूलक कार्यक्रममा त ओलीको पनि कार्यकर्ता, वामदेवको पनि कार्यकर्ता, माधव नेपालको पनि, प्रचण्डको पनि हुनुपर्ने नि।
हजुर,
प्योर माधव नेपालको कार्यकर्ता बसेर दबाब रे, यो के हो? यो
होइन के होइन, अब उनीहरूको खाइपिएको ऊ हो। अब यो सिस्टम तलमाथि पर्दाखेरि तिनी खाइपी ऊ गर्छ। यो सिस्टम गयो भने तिनी तपाईँको यो स्वार्थी समूह बाहेक कोही मान्छेले पनि तपाईँको आहा भने त्यो मात्रै होइन मित्र, कुनै पनि एउटा आतङ्ककारी जस्तो, अब नेपालमा यो हुँदैन, हुनु पनि हुँदैन, आतङ्ककारी जस्तो मान्छे एउटा समूह खडा गरेर यी अहिले देखिएका तपाईँको कथित यी राष्ट्रिय नेताहरूलाई भटाभट मार्यो भने त्यो मार्नेको पक्षमा जनमत आउँछ। यति तपाईँको वाक्क ब्याक्क तल्लो तल्लो तपाईँको जनमत तपाईँको एकदमै
अहिलेका नेताहरूलाई मार्नुपर्छ भन्नुभएको?
होइन होइन, कसैले मार्यो भने मार्नु हुँदैन त्यो होइन।
विप्लव त रेडी छ,
विप्लव के मार्थ्यो बिचरा,
3-4 हजार सेना राखिरहेछ
होइन केही पनि हुँदैन। विप्लवको अर्कै खाइपी हो, अब त्यसको बारेमा अहिले चर्चा नगरौँ।
हो, खाइपी हो।
ए खाइपी अर्को केही पनि होइन। अब यत्रो एमसिसी हुँदाखेरि कहाँ उसले केही न केही दबाब दिन सक्थ्यो नि, अब के हो यसको बारेमा कुनै छुट्टै गरौँ न।
त्यो खाइपीवाला हो, त्यो केही पनि हुँदैन त्यसबाट।
दरबारबाट सञ्चालित
होइन, दरबार होइन, शक्ति केन्द्रले, बाह्य शक्ति केन्द्रले के गर्छ भने त्यस्तो एउटा न एउटा पाली राखेर तपाईँको बेला बेलामा यो सत्तासँग बार्गेनिङ गर्नको लागि, तर्साउनको लागि त्यसलाई उचालिदिउँ भनेर त्यो एउटा बार्गेनिङ कार्ड मात्रै हो, केही पनि होइन।
यसो गर्छस् कि त्यसलाई उस्काइदिउँ।
हिजो माओवादी नै कम्प्लिट बार्गेनिङ कार्ड थियो, किनभने
भनेपछि यो व्यवस्था, यो सरकारले नेपाली जनतालाई सुख शान्ति समृद्धि दिन सक्दैन भन्ने तपाईँको ठम्याइ भयो।
एकदम यो दिनै सक्दैन।
भनेपछि अबका बाँकी जो 2-2.5 वर्ष बाँकी छ त्यसमा पनि हामी यस्तै गाई जात्रे कार्यक्रमहरू हेर्छौँ।
यस्तै यस्तै अब नेकपा फुटो फुटो, ओलीलाई हटो हटो, अब झलनाथ अथवा माधव कुमार प्रचण्ड आए आए भन्दै यो 2 वर्ष बित्छ। यो 2 वर्षसम्म ओली सत्ताबाट हट्ता पनि हट्दैनन्।
भारतले हटाउन सक्दैन ओलीलाई, रोइलो गरिरहेछ त ओलीले।
भारतले संविधान निर्माण होइन, भारतले तपाईँको अब रुने बाहेक अरू केही पनि उपाय छैन।
भारत स्वयं फस्यो,
भारत केही पनि छैन भनेको भारतको पक्षमा बरु हामी बोलिरहेका छौँ, बोलिदिने मान्छे छैन, कहाँ छन् त भन्नुहोस् त बोल्ने मान्छे?
ओलीले छोडिदियो है भारतलाई,
होइन, छोडिदियो त। अब त्यो त नेपाली त अलिकति छलमा पनि अगाडि छैन,
जसले बनायो उसैलाई राउन्ड किक
होइन, यो छलमा पनि अलि अगाडि छन् नेपालीहरू। र नेपालीलाई तपाईँको विदेशीहरू पनि किन यो झुक्किरहेका छन् भन्दाखेरि यो रमाइलो पनि हुन्छ। अब यो के छ भने गोर्खा भनेपछि त्यो सेनाको जुन गोर्खाली तपाईँको गोर्खा रेजिमेन्ट हुन्छ नि, त्यस्तै यो सिधा जात हो, यसले चाहिँ बोलेपछि गर्छ भन्छन्, यसले ढाँटो भने नराम्ररी तपाईँको ढाँट दिन्छ। सबै शक्ति केन्द्रले लोत खेलाएको छ नेपाली नेताहरूले।
नेपालीले। यसको नि खाइदिएछ, त्यसको काम फेरि कसैको गरेको छैन।
ए त्यसको सबै अब कसै गरेको छैन, तपाईँको विभिन्न एजेन्डा उठाइदिनु
सिक्किम खा जस्तो सजिलो छैन नेपालीलाई खाना।
होइन, अलिकति यस्तै अस्थिरता रह्यो भने होला, अब त्यो सम्भव छैन, त्यो त्यति सजिलो छैन कि। अब तपाईँको यहाँ त तपाईँको के देखिन्छ भने भारतीयहरूको त केही पनि छैन कि वास्तवमा साँच्चै भन्नु। अब यो यसको गलत कुराको हामीले विरोध गर्नुपर्छ।
माधव नेपाल अध्यक्ष भएका थिए कुनै बेला, उनले प्रधानमन्त्री खाए, के के खाए।
हजुर,
आज ओली अध्यक्ष छन्, उनले खाँदाखेरि माधव नेपाललाई कति रोइलो छ है।
अब त्यो त तपाईँको स्वाभाविक हो, पदीय त्यो नसा लागेपछि त्यसको उ गर्ने स्वाभाविक हो। र तपाईँको खड्गप्रसाद ओलीको पक्षमा के देखिन्छ भन्दाखेरि नवका प्रदेशहरू, सरकारहरू र यो जति पनि संयन्त्र छ, तपाईँ मान्नुहोस् अब यो हट्दैन, अलग कुरा हो। झलनाथ खनाल कथम कदाचित प्रधानमन्त्री भए भने यी प्रदेशतिर घुम्न पठाए गयो भने ओलीका मान्छेले कालो मोसो दलेर लखेट्छन्, किनभने यिनीहरूसँग यसरी आज रुने तपाईँको नेताहरूले प्रदेशको टिकट, नगरपालिकाको टिकट, गाउँपालिकाको टिकटमा, महानगरपालिकामा त ओलीले एकलौटी पेलेर तपाईँको आफ्नो ऊहरू गए। अहिले यो कुनै क्षेत्रमा पनि यिनीहरूको पकड छैन भनेपछि उहाँहरूले अर्को अधिवेशन तपाईँको कुर्नु र अधिवेशनमा हटाउने बाहेक अरू विकल्प देखिँदैन।
यत्रो दिन पैँचो साप्टी ल्याएर गरेको राजनीतिमा त ओलीले सफलता हासिल गरे, यसपटक त कुबेरको खजानै हात पारेछन्, अब अर्को अधिवेशनमा थोरै जित्छ झलनाथ।
होइन, अब सङ्गठित भएर गयो भने जित्न पनि सक्ला,
है ओलीले यिनीहरूलाई बाचुन्जेल होस पल्टिन दिनेवाला छैन जस्तो लाग्छ।
तर तपाईँको दिँदैनन्। र उनीहरूले तपाईँको चाहिँ यो पटक पटक तपाईँको यो प्रयास र यो प्रयासपछि उनीहरूमा चाहिँ निराशा छाउँछ। यी अहिले 5जना जुन देखिएका छन् यिनीहरूमा निराशा हुन्छ, यसभित्र पनि फुटाएर केही पक्ष ओलीले आफ्नो पक्षमा ल्याउँछ, हेर्दै जाने निराशा पछिको।
निराशापछिको ओलीको सल्लाहकार बडा दरो रहेछ टिम,
अब शक्ति केन्द्रको त अब शक्ति केन्द्रको कुनै सल्लाहकार होला नि, ओलीले मात्रै यत्रो डिजाइन कसरी चलाउँछ
त्यो त जम्मा जम्मी एसएलसी पास यत्रो डिजाइन त कसरी।
छ। तर षड्यन्त्रमा ओली चाहिँ कुटिल षड्यन्त्र र आफ्नो उसका लागि चाहिँ अत्यन्त तपाईँको खेलिएको चाहिँ पात्र हो। त्यो 12 बुँदेको यो काठमाडौँमा गरेको हस्ताक्षरमा
भनेपछि ओलीको सत्ता निरन्तरताले एमसिसी फेरि ब्याक हुन्छ, त्यो पास हुने
होइन, एमसिसी फेरि जगाउने चाहिँ षड्यन्त्रमा ओली।
होइन। एमसिसी जगाउने नाममा नै ओलीको सत्ता निरन्तरता कायम रहने भयो अथवा भइराखेको छ, अथवा उसले कसैलाई टेरेर आएका छन्, अथवा उसले भारतलाई नै चाहिँ यसरी चाहिँ एम्बेसीका मान्छेहरू सक्रिय
भारतलाई त वास्तवमा साँच्चै भन्नुहुन्छ शेरबहादुरले पनि टेरेको छैन,
उनले त बिचरा किन टेर्नु पर्यो।
होइन होइन, तपाईँको ओलीले पनि टेरेका छैन। अब भारतीय, किनभने भारतीयहरूमा पनि के देखिन्छ भन्दाखेरि काहीँ न काहीँ नेपालको राज संस्था सक्न र धर्म सक्नमा यो पक्षको पनि हात छ, हेर्नुहोस् बीजेपीको पनि हात छ। किनभने बीजेपीको तपाईँको आरएस
बीजेपी भित्रको अहिलेको सक्रिय लबिङको हात छ,
हात छ, एकदम हात छ। किनभने बीजेपी भनेको एउटा कुरा एकदम तपाईँ हामीले के बुझ्नुपर्छ भने भारतको राजनीतिमा इन्दिरा गान्धीसम्म के थियो भन्दाखेरि नेहरू इन्दिरा गान्धी चाहिँ पश्चिमा तपाईँको चाहिँ के अरे रसियन खेमामा थिए एकदम।
आरएसएसका प्रमुख पात्रहरू अफकोर्स
अब यिनीहरू के भने त्यो अहिले मोदीको ए बाबा रे हामीलाई मन नपर्ने अलग कुरा हो मित्र। इन्दिरा गान्धीले नै वास्तवमा भारत केही हो भन्ने बनाएकी हो, बङ्गलादेश विभाजनदेखि लिएर यावत कुराहरू।
बनाएकी थिए, सही हो।
अब यिनीहरू नेहरू र इन्दिरा गान्धीलाई गाली गर्छन् भने यी भारतीय हुन् कि को हुन् तपाईँ आफूले छुट्याउनुहोस्। यसमा मेरो विमति होला, नेहरू इन्दिरा गान्धीले नेपाल खान खोजे
सुरुमा मोदीले जितिरहँदाखेरि त्यतिखेर सुन्दा चाहिँ रमाइलो लागेको थियो, तर भित्री कथानक चलचित्र यस्तो रहेछ
रमाइलो लाग्यो त होइन नि। यिनीहरू भनेको आरएसएस भनेको तपाईँको लेखेर राख्नुहोस्, तपाईँको मिडियाहरूमा तपाईँले हेर्नुहोस्, यो चाहिँ इस्कोनको भातृ संस्था हो, यो बुझिराख्नुहोस्। अमेरिकन जुन हरे कृष्ण हरे राम छ त्यो भातृ संस्था हो। अब इस्कोन र तपाईँको यो चाहिँ यो ओम शान्तिवाला जुन संस्था छ यो युएनमा दर्ता भएका संस्था हुन् र यो यसमा अमेरिकनहरूले खेले। यो भन्नु र क्रिस्चियन भन्नुमा फरकै छैन,
भनेपछि ओलीको सत्ता ढल्दैन। यो दही चुरे गाई जात्रे कार्यक्रम
यो चलिरहन्छ। नेपाली जनताले यसैमा मनोरञ्जन गर्छ हुँदैन।
व्यवस्था परिवर्तनको विकल्प छैन।
र यो एमाले नेकपाभित्रको खेलबाट चाहिँ आफ्नो स्वार्थ पुरा गर्न चाहिँ हुन्छ भन्ने यहाँको दरबार।
बीचमा हत्या हिंसा कुनै दुर्घटनाको सम्भावना कतिको देख्नुहुन्छ?
अब त्यो
कतिपयले ओलीलाई ज्यानमाथी खतरा छ भनेर भनेका छन्।
केही पनि खतरा हुँदैन, केही पनि खतरा हुँदैन। तर ओलीले चाहिँ तपाईँको ओलीलाई अप्ठ्यारो पार्दै गयो भने तिनै अहिलेका स्टेपहरू चाहिँ ओलीले चाल्नेछन्। र होइन, विभिन्न तपाईँको पहिले त यो चाहिँ सङ्कटकालबाटै सुरु हुन्छ, त्यसपछि अध्यादेश आउनेदेखि लिएर संसद विघटनदेखि लिएर यावत कुराहरू हुन्छ,
प्रचण्डलाई जेल हाल्ने, सङ्कटकाल, अध्यादेश, मध्यावधि चुनाव, ओलीको यो तिनवटा डन्डा।
चुनाव, यी विभिन्न तिनवटा ऊ छ। र तपाईँको अख्तियार र अदालत प्रयोग गऱ्यो भने जेल पनि जान सक्छन् कोही मान्छे।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल, एकदम यो मौका दिनुभयो यसका लागि धन्यवाद।